पोलिसी इम्प्लिमेन्टेसन भनेको हामीलाई थाहा छ, कुनै पनि नीतिको कार्यान्वयन गर्नु हो। नीतिको कार्यान्वयन सम्बन्धमा युनिट 3 हो यो। एमपिए थर्ड सेमेस्टरको युनिट 3 मा चाहिँ concept and approaches to policy implementation भन्ने छ एउटा। यसको कन्सेप्ट के हो, यसको एप्रोचेस के के हो, अरू चाहिँ टप डाउन, बटम अप र hybrid perspective and policy action भनेको के हो। जस्तो टप डाउन पनि हुन्छ पोलिसी इम्प्लिमेन्टेसनको, बटम अप हुन्छ एउटा र अर्को हाइब्रिड हुन्छ। यो के हो भन्ने विषयमा सामान्य जानकारी लिउँ। अब पोलिसी इम्प्लिमेन्टेसन भनेको चाहिँ खासमा के हो त भन्दाखेरि कुनै पनि नीति निर्माण भइसके पछाडि हैन, after a policy is formulated and adopted भन्छ क्या। जब पोलिसी निर्माण भइसके पछाडि चाहिँ निर्माण र त्यसको चाहिँ एडप्सन भइसके पछाडि हामीले त्यसलाई के गर्नुपर्छ, एक्सनमा लानुपर्छ। के को लागि एक्सनमा भन्दाखेरि to achieve intended objectives. Intended objective चाहिँ प्राप्त गर्नको लागि हामीले एक्सनमा लानुपर्छ। त्यसैलाई नै हामी पोलिसी इम्प्लिमेन्टेसन भन्छौँ हैन। पोलिसी इम्प्लिमेन्टेसनले के गर्ने काम गर्छ भने transfer policy decisions into practical programs, activities and services. सुरुमा पोलिसी डिसिजन हुन्छ, पोलिसी डिसिजनलाई चाहिँ प्र्याक्टिकल प्रोग्राम्स, अर्को चाहिँ एक्टिभिटिज र सर्भिसेसमा यसले बदलिदिन्छ हैन। अब implementation is not only a technical process हैन, यो चाहिँ टेक्निकल प्रोसेस मात्र होइन कि प्राविधिक पक्ष मात्रै होइन, यो चाहिँ पोलिटिकल र एडमिनिस्ट्रेटिभ प्रोसेस पनि हो है। यसमा चाहिँ विभिन्न एक्टरहरू यो पोलिसी इम्प्लिमेन्टेसनको क्रममा, नीति कार्यान्वयनको क्रममा चाहिँ विभिन्न पात्रहरू, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न स्रोतहरू इन्भल्भ हुन्छ। डिफ्रेन्ट एक्टर्स, इन्स्टिट्युसन एन्ड रिसोर्सेसहरू इन्भल्भ हुन्छ भनेको छ। Successful implementation determines whether a policy achieves its intended goals or fails. यो हामीले बनाएको नीतिले, पोलिसीले चाहिँ यसको आफ्नो गोलहरू, लक्ष्यहरू प्राप्त गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ केमा भर पर्छ भने सक्सेसफुल इम्प्लिमेन्टेसनमा त्यसले डिटरमाइन गर्छ है। एकर्डिङ टु the Jenkins, जेन्किन्सले 1978मा के भने भन्दाखेरि जेन्किन्स है, the study of implementation is the study of change and the way organizations and individuals interact to bring about desired outcomes. चाहेको उपलब्धिको लागि, डिजायर्ड आउटकम्सको लागि चाहिँ के गर्नुपर्छ, पोलिसीको इम्प्लिमेन्टेसन गर्नुपर्छ भनेर भन्यो। अनि कन्सेप्ट भने चाहिँ कन्सेप्ट र डेफिनेसनहरू हेरौँ होइन। यसको कन्सेप्ट भनेको नै त्यही, यो इम्प्लिमेन्टेसन कन्सेप्ट भनेको नै होइन, the process of carrying out public policies भन्छ। पब्लिक पोलिसीलाई चाहिँ क्यारिङ आउट गर्ने कन्सेप्ट हो यो चाहिँ थ्रु एडमिनिस्ट्रेटिभ एजेन्सिज। केबाट पोलिसी चाहिँ इम्प्लिमेन्टेसन हुन्छ? थ्रु एडमिनिस्ट्रेटिभ एजेन्सी हुन्छ, गभर्मेन्टल इन्स्टिट्युसन हुन्छ एन्ड अदर एक्टर्स, प्रशासनिक एजेन्सीहरू हुन्छ, त्यसपछि गभर्मेन्टल सार्वजनिक संस्थाहरू हुन्छ र पात्रहरू, विभिन्न पात्रहरू मार्फत केमा आउँछ त क्यारिङ आउट उनीहरूले पोलिसीलाई चाहिँ गर्छन् है त। त्यस पछाडि definition and meaning, implementation suggest, इम्प्लिमेन्टेसनले के भन्छ भन्दाखेरि पोलिसीलाई चाहिँ effect by public or private individuals, जुनसुकै पनि पोलिसीलाई चाहिँ इफेक्टमा ल्याउने भनेको चाहिँ कार्यान्वयनमा ल्याउने, कोबाट कार्यान्वयनमा आउँछ, सरकारबाट अथवा सरकारी अथवा के हुन्छ त प्राइभेट, निजी व्यक्तित्वहरूबाट यसको कार्यान्वयन आउँदछ। त्यस पछाडि अर्को के भन्छ, coordinating and the managing various elements necessary to achieve policy goals. Coordination र म्यानेजमेन्ट पनि गर्दो रहेछ। के गर्दो रहेछ? कोअर्डिनेसन र म्यानेजमेन्ट को बिच गर्छ त? भेरियस इलिमेन्ट हुन्छ, जस्तै त्यो पोलिसीको गोल हुन्छ नि त, पोलिसीको गोललाई चाहिँ एचिभ गर्नको लागि चाहिँ कोअर्डिनेसन र म्यानेजिङ गर्छ भेरियस इलिमेन्टहरू बिच। अर्को चाहिँ determining organizational ability to produce desired outputs. Desired outputs produce गर्नको लागि चाहिँ के गर्छ, चाहेको आउटकम्स, आउटपुट्स, चाहेको फल प्राप्त गर्नको लागि अथवा उत्पादन गर्नको लागि चाहिँ संस्थागत क्षमता निर्धारण गर्दछ हैन। केले? पोलिसी इम्प्लिमेन्टेसनको कन्सेप्टले। Achieving objectives with minimum delay, cost and problems. जहिले पनि यो पोलिसी इम्प्लिमेन्टेसनमा हामीले चाहिँ के गर्नुपर्छ भने मिनिमम डिले, एकदमै सकेसम्म कम समयमा, सकेसम्म कम कस्टमा र सकेसम्म कम समस्यामा हामीले के गर्नुपर्छ, हाम्रो अब्जेक्टिभ्स, उद्देश्यहरू चाहिँ एचिभ गर्नुपर्छ, प्राप्त गर्नुपर्छ। Connecting policy decisions with actual results and impact. Policy डिसिजनलाई चाहिँ वास्तविक इम्प्याक्ट भनेको असर होइन, प्रभाव, इम्प्याक्ट भनेको प्रभाव अनि अर्को रिजल्ट भनेको त्यसको हामीलाई थाहा छ फल होइन। उसको डिसिजनलाई चाहिँ के गर्नुपर्छ, पोलिसी डिसिजनहरूले चाहिँ रिजल्ट र इम्प्याक्टसँग के गर्नु पर्यो, कनेक्ट गर्नु पर्यो। ल, अब सिम्पल टर्म्समा के भन्छ भने हेरौँ है त, policy implementation means executing government decision and ensuring. सुरु पोलिसी इम्प्लिमेन्टेसन भनेको चाहिँ एक्जिक्युटिङ गभर्मेन्ट डिसिजन्स भन्छ, सरकारको निर्णयलाई चाहिँ एक्जिक्युट गर्ने, कार्यान्वयनमा ल्याउने। र के हो अर्को चाहिँ ensuring that policies produce intended outcome for society. अनि अर्कोलाई चाहिँ हामीले के स्योर गर्नु पर्यो भने, के पक्का पक्की गर्नु पर्यो भने चाहिँ पोलिसीहरूले, नीतिहरूले चाहिँ हामीले चाहेको आउटकम चाहिँ कसको लागि, समाजको लागि ल्याउनु पर्यो भन्छ। अब नेचर अफ पोलिसी इम्प्लिमेन्टेसन, नेचरमा चाहिँ हामीले जान्नुपर्ने कुराहरू के हो भने दुईवटा ओरिएन्टेड, यसको नेचर चाहिँ सजिलो तरिकाले दुईवटा चाहिँ ओरिएन्टेड, एक्सन ओरिएन्टेड र गोल ओरिएन्टेड होइन। यो गोल ओरिएन्टेड हुनुपर्छ, उद्देश्यमूलक हुनुपर्छ, अर्को चाहिँ कार्यमूलक हुनुपर्छ, एक्सन ओरिएन्टेड पनि हुनुपर्छ, ठ्याक्कै एक्सनमै आइहाल्ने। त्यसो अर्को चाहिँ लक्ष्य उन्मुख पनि हुनुपर्छ। अब एक्सन ओरिएन्टेडमा के हुन्छ, it focuses on practical execution of policies, practical execution यसले चाहिन्छ, एक्सन चाहन्छ। अर्को चाहिँ फेरि प्रि डिटरमाइन्ड पोलिसी अब्जेक्टिभ्स हुन्छ, पहिले नै निर्धारण गरिएको पूर्व निर्धारित नीतिको चाहिँ उद्देश्य हुन्छ, त्यसलाई चाहिँ के गर्नुपर्छ, त्यो लक्ष्यलाई पुरा गर्ने हुनुपर्छ नेचर चाहिँ। अर्को तिनवटा प्रोसेस सम्झिनुपर्छ, दुईवटा ओरिएन्टेड सम्झेपछि तिनवटा प्रोसेस सम्झिनुपर्छ। माथि एक्सन ओरिएन्टेड प्रोसेस नै आउन चाहिँ, तर थप तल तिनवटा प्रोसेस सम्झिनुपर्छ। कन्टिन्युस, डाइनामिक र इन्टरेक्टिभ हुनुपर्छ भन्छ। कन्टिन्युस भनेको थाहा छ है, कन्टिन्यू हुँदै जाने, निरन्तरता भनेको जस्तो निरन्तर प्रक्रिया हो पोलिसी इम्प्लिमेन्टेसन भनेको। पोलिसी एडप्सनदेखि फाइनल आउटकमसम्मको हो। त्यसो डाइनामिक भनेको चाहिँ, डाइनामिक भनेको एडजस्टमेन्ट खोज्छ, जस्तै चेन्ज भइराख्नुपर्छ क्या, सिचुएसन अनुसार, अवस्था अनुसार के हुन्छ, डाइनामिक हुनुपर्छ, आफूले आफूलाई रिजिड राख्नु हुँदैन, चेन्ज भइराख्नु भएन, गतिशील हुनुपर्छ भनेको डाइनामिक भनेको इम्प्लिमेन्टेसन चाहिँ। अर्को इन्टरेक्टिभ हुनुपर्छ, आफू मात्रै इम्प्लिमेन्टेसनमा जाने होइन कि कार्यान्वयनमा जाने होइन, यसले चाहिँ इन्ट्रेक्ट गर्नुपर्छ एकअर्कासँग, त्यो पात्रहरू हुन्छन्, संस्थाहरू हुन्छन्, उनीहरूसँग इन्टरेक्टिभ भएर इम्प्लिमेन्टेसनमा जानुपर्छ भन्छ। अर्को चाहिँ रिसोर्स डिपेन्डेन्ट, कुनै पनि रिसोर्स छैन भने त केले चाहिँ इम्प्लिमेन्टेसन गर्ने त, इम्प्लिमेन्टेसन गर्नको लागि स्रोतहरू हुन्छ, त्यो स्रोतमा चाहिँ आधारित भएर इम्प्लिमेन्टेसन गरिन्छ भन्छ पोलिसीलाई। जस्तै human, financial, technical and organizational रिसोर्सहरू हुन्छन्, त्यो चाहिँ इसेन्सियल हुन्छ, अति आवश्यक हुन्छ के को लागि, पोलिसी इम्प्लिमेन्टेसनको लागि। अब इलिमेन्ट्स अफ पोलिसी इम्प्लिमेन्टेसन भन्छ। Effective policy implementation requires several important elements. Effective हुनको लागि चाहिँ जस्तै ब्यारेट र फज भन्नेले भनेको रहेछ 1981मा इम्प्लिमेन्ट के भनेछ, नलेज अफ अब्जेक्टिभ्स, उद्देश्यको विषयमा हामीलाई ज्ञान हुनुपर्छ इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ। इम्प्लिमेन्टेसन कसरी राम्रो गर्ने भन्दा हामीलाई उद्देश्यको बारेमा ज्ञान हुनुपर्छ। अभाइलेबिलिटी अफ रिक्वायर्ड रिसोर्सेस, चाहिएको स्रोत साधनहरू के हुनुपर्छ, अभाइलेबल हुनुपर्छ, उपलब्ध हुनुपर्छ। Ability to mobilize and control resource, ती स्रोत साधनहरू हुन्छ नि, रिसोर्सहरू हुन्छन्, त्यसलाई चाहिँ के गर्नुपर्छ, मोबिलाइज र कन्ट्रोल गर्ने, परिचालन र नियन्त्रण गर्ने क्षमता हामीले राख्नुपर्छ। त्यस्तै communication and supervision of task, कुनै पनि काम गरिन्छ भने टास्क भन्ने काम, त्यसको चाहिँ कम्युनिकेसन सञ्चार हुनुपर्छ, अर्को चाहिँ सुपरभिजन हुनुपर्छ, त्यसलाई चाहिँ हामीले हेरिराखेको हुनुपर्छ। सिमिलरली आरके सप्रू इम्फेसाइजेस, आरके सप्रूले चाहिँ के पनि थपिदियो भने adequate personnel and financial resources भनेर चाहिँ थपिदियो। मानवीय र आर्थिक स्रोतहरू चाहिँ एकदम पुख्त हुनुपर्छ। र चाहिँ एडमिनिस्ट्रेटिभ क्यापेबिलिटी भनेको प्रशासनिक सक्षमता पनि हुनुपर्छ। र पोलिटिकल एन्ड जुडिसियल सपोर्ट, राजनीतिक र न्यायिक कानुनी समर्थन बिना हामीले पोलिसी इम्प्लिमेन्टेसन गर्न गाह्रो हुन्छ। त्यही भएर यो इलिमेन्ट हो भनेर भनिदियो। नलेज हुनु पर्यो, रिसोर्स हुनु पर्यो, त्यो रिसोर्सलाई कन्ट्रोल र मोबिलाइज गर्न सक्ने क्षमता हुनु पर्यो। अर्को चाहिँ हामीले सञ्चार गर्न सक्नु पर्यो। अर्को छ फेरि मानवीय र आर्थिक स्रोत हुनु पर्यो। त्यस्तै प्रशासनिक सक्षमता हुनु पर्यो र राजनीतिक र कानुनी पनि हामीलाई समर्थन चाहिन्छ। इम्पोर्टेन्स, अब महत्त्व चाहिँ पोलिसी इम्प्लिमेन्टेसन, कुनै पनि नीति कार्यान्वयन गर्नको लागि त्यसको महत्त्व चाहिँ किन त, किन महत्त्वपूर्ण छ पोलिसी इम्प्लिमेन्टेसन गर्नु? सबभन्दा इम्पोर्टेन्ट त त्यो पोलिसी इम्प्लिमेन्टेसनको महत्त्व नै हो क्या। पोलिसी इम्प्लिमेन्टेसन भएन भने त हामीले कुनै पनि नीति बनायौँ नि, त्यो बनाएको नीति कुनै पनि अर्थ रहन्छ त? रहँदैन नि। त्यही भएर इम्प्लिमेन्टेसन त इम्पोर्टेन्ट हुन्छ, तर के केमा चाहिँ हुन्छ भनेर हेरौँ। फर्स्टमा है, policy achieve results only through implementation भनिसके। जब पोलिसीले चाहिँ त्यसको उद्देश्य पुरा गर्नको लागि चाहिँ के हुनुपर्छ? सबभन्दा पहिले इम्प्लिमेन्टेसन हुनुपर्छ रिजल्ट आउनको लागि। It determines government success or failure. यो पोलिसी इम्प्लिमेन्टेसनबाट नै सरकार चाहिँ सफल छ कि फेलियर छ, होइन, असफल छ भन्ने कुरा हामीले डिटरमाइन गर्न सक्छौँ, निर्धारण गर्न सक्छौँ। It connect citizen with government service. सरकारी सेवासँग यसले नागरिकलाई जोड्ने काम गर्छ। केले? पोलिसी इम्प्लिमेन्टेसनले। It helps maintain public trust in government. यसले चाहिँ के गर्छ अरे, के मेन्टेन गर्छ अरे? पब्लिक ट्रस्ट इन गभर्मेन्ट, सरकारमाथिको नागरिकको विश्वास स्थापना गर्नको लागि चाहिँ सहयोग गर्छ। Effective implementation promotes development and social change. Effective implementation भयो भने के गर्छ? डेभलपमेन्ट र सोसियल चेन्जलाई प्रमोट गरिदिन्छ है, विकास र सामाजिक परिवर्तनलाई प्रमोट गरिदिन्छ। When policy succeed, governments receive credit. गभर्मेन्टले क्रेडिट चाहिँ रिसिभ गर्ने हो भने अरूले कसले गर्छ र? When they fail, फेरि फेल भयो भने के भन्छ? इम्प्लिमेन्टेसन अफन ब्लेम्ड। कसलाई? ए हे, अब जब सफल भयो सरकारले के गर्छ? क्रेडिट पाउँछ, जस पाउँछ। जब फेल भयो भने के भन्छौँ भने हामी? Processes are often blamed. Process केही न केही मिलेको छैन, होइन, त्यही भएर नै इम्प्लिमेन्टेसन नभएको भनेर हामीले भन्ने गर्दछौँ। अब policy action and implements. Policies are not self executing. आफै एक्जिक्युट हुन्छ त, आफै कार्यान्वयन हुन्छ त? आफू कार्यान्वयन हुँदैन। त्यही भएर पोलिसी एक्सन्स एन्ड इम्प्लिमेन्टेटर्स, कसले कार्यान्वयन गर्छ? इम्प्लिमेन्टेटर्स भनेको कार्यान्वयन हो, होइन? यसलाई चाहिँ अब तल हेरौँ, यसमा चाहिँ के हुन्छ? Their implementation requires condition coordination among various actors and agencies भन्छ। विभिन्न एक्टरहरू, पात्रहरू, विभिन्न सङ्घ संस्थाहरू, एजेन्सिजहरूसँग चाहिँ कोअर्डिनेसन गर्न आवश्यक हुन्छ। के को लागि? इम्प्लिमेन्टेसनको लागि। Policy action involves administrative activities. Policy in एक्सनमा चाहिँ के के चाहिन्छ त? पोलिसी एक्सनमा के के हुन्छ अरे? प्रशासनिक क्रियाकलाप हुन्छ, अर्को चाहिँ स्रोत परिचालन भन्ने हुन्छ, रिसोर्स मोबिलाइजेसन, त्यस्तै कोअर्डिनेसन हुन्छ, मोनिटरिङ हुन्छ, सर्भिस डेलिभरी हुन्छ र पब्लिक पार्टिसिपेसन हुन्छ, होइन? पब्लिक पोलिसी एक्सनभित्र चाहिँ, पोलिसी एक्सनभित्र चाहिँ एडमिनिस्ट्रेटिभ एउटा एक्टिभिटिज हुन्छ, प्रशासनिक क्रियाकलाप, त्यस्तै स्रोत परिचालन भन्ने हुन्छ, कोअर्डिनेसन भन्ने हुन्छ, मोनिटरिङ भन्ने हुन्छ, सर्भिस डेलिभरी हुन्छ, पब्लिक पार्टिसिपेसन हुन्छ। Actors in policy implementation, okay, यो इम्पोर्टेन्ट छ है। नीति कार्यान्वयनका पात्रहरूको को हुन्छ त? गभर्मेन्टल एक्टर, सबभन्दा पहिले सरकारी पात्रहरू हुन्छन् यसमा। The legislature plays both. Legislature एउटा हुन्छ, सरकारी पात्रहरू के के हो त? लेगिस्लेचर हो। Legislature plays both direct and indirect roles in policy implementation. यो लेगिस्लेचरले चाहिँ दुइटै रोल प्ले गर्छ अरे क्या। यसमा चाहिँ direct and indirect role function, makes law and policy, authorizes taxation and expenditure. यो व्यवस्थापिकाले के के गर्छ त? लेगिस्लेचर व्यवस्थापिकाले चाहिँ मेक्स ल, कानुन बनाउँछ, नीति पनि बनाउँछ, होइन? अर्को फेरि ट्याक्सेसन एन्ड एक्सपेन्डिचर, यसले चाहिँ के गर्छ त भन्दाखेरि हामीले उठाउने कर र गर्ने खर्चलाई चाहिँ आधिकारिकता दिन्छ। जबसम्म बजेट र आर्थिक ऐन संसदबाट पास हुँदैन तबसम्म लागू हुन सक्दैन, कार्यान्वयन हुन सक्दैन। अर्को छ holds the executive accountable, accountability पनि होल्ड गर्छ है। रिभ्युज एडमिनिस्ट्रेटिभ एक्सन्स, कुनै प्रशासनिक क्रियाकलाप चाहिँ न्यायिक भएन भने त्यसलाई रिभ्यू गर्ने काम पनि गर्छ, यसले पुनरावलोकन गर्ने काम गर्छ।
प्रोभाइड्स पोलिटिकल डिरेक्सन, राजनीतिक दिशा पनि यसले के गर्छ? निर्धारण गर्छ। अब विकनेस भन्छ, के को विकनेस? लेगिस्लेचरको है त। Legislators may lack technical expertise. जहिले पनि हामीले पोलिसी इम्प्लिमेन्टेसनमा, नीति कार्यान्वयनमा भूमिका त हुन्छ भन्यौँ, तर जनताबाट जितेर जाने बित्तिकै सबै टेक्निकल चाहिँ प्राविधिक रूपमा चाहिँ एक्सपर्ट हुन्छ, दक्ष हुन्छ भन्न सकिएन नि, त्यही भएर नहुन पनि सक्छ भनेको हो यो चाहिँ। Political conflicts and emotional decisions, कहिलेकाहीँ के हुन्छ, राजनीतिक चाहिँ द्वन्द्व हुन्छ, त्यही भएर नीति कार्यान्वयनमा नै दबाब प्रभाव परिराखेको हुन्छ होइन। कहिलेकाहीँ चाहिँ इमोसनल भएर डिसिजन गरिदिने, मलाई चाहिँ यस्तो भयो, इमोसनल भए मैले यो निर्णय गरिदिएँ भन्न सक्छ। Temporary and divided nature of legislature. अर्को चाहिँ लेगिस्लेचर चाहिँ स्थायी हुँदैन, केही समयलाई बस्छ, केही समयलाई त्यो भङ्ग भएर जान सक्छ, अथवा 5 वर्षसम्म एकजना बस्छ, त्यसपछि अर्को आउन सक्छ, त्यस्तो छ। अर्को चाहिँ यो लेगिस्लेचर भनेको कस्तो छ भन्दाखेरि डिभाइडेड छ क्या, पार्टी पार्टीमा, क्षेत्र क्षेत्रमा, लिङ्ग लिङ्गमा, समुदायमा त्यसो डिभाइडेड छ। यो पनि यसको विकनेस जस्तो हो। यसमा मतलब एकता छैन भन्न खोजेको है। फेरि न लिङ्ग, जाति, क्षेत्र हुँदैमा नराम्रो त होइन, तर एकता नहुन सक्छ, एक आभास नहुन सक्छ। यसलाई चाहिँ ठिक पार्नलाई के गर्नुपर्छ त? एपोइन्टमेन्ट अफ एक्सपर्ट्स, यसको लागि चाहिँ ठिक छ, लेगिस्लेटर चाहिँ एक्सपर्ट्स हुँदैन, भएन भने चाहिँ एक्सपर्टहरू एपोइन्ट गर्न सकियो क्या। ग्रेटर अब्जेक्टिभिटी, अर्को बेटर कोअर्डिनेसन, त्यही नै त नि, ग्रेटर अब्जेक्टिभिटी उद्देश्य अझ उद्देश्यमूलक बनाउने, अर्को बेटर कोअर्डिनेसन अझ राम्रो चाहिँ समन्वय गर्ने भन्ने कुरा त हो। अब दोस्रोमा चाहिँ लेगिस्लेचर भए चाहिँ जुडिसियरी, ठ्याक्कै सरकारका अङ्ग कुराहरू आए। सुरुमा व्यवस्थापिका, व्यवस्थापिकापछि न्यायपालिका आयो। अझ न्यायपालिकाले चाहिँ यो पोलिसी इम्प्लिमेन्टेसनमा के हेल्प गर्दो रहेछ हेरौँ है। ल एन्ड पोलिसीको के गर्छ त? इन्टरप्रेट गर्छ। कानुनको अन्तिम व्याख्याता, संविधानको अन्तिम व्याख्याता भनेको सर्वोच्च अदालत हामी भन्छौँ। यसले चाहिँ इन्टरप्रेट गर्छ ल र पोलिसीलाई चाहिँ। रिजल्भ एम्बिग्युटिज, कुनै पनि कानुनी शब्दहरू अथवा नीतिमा बनाइएको शब्दहरू चाहिँ नबुझिने खालको छ भने त्यसलाई रिजल्भ गर्छ, यसको अर्थ चाहिँ यो है भनिदिन्छ। प्रोटेक्ट सिटिजन्स राइट, जहिले पनि नागरिकका अधिकारहरू रक्षा गर्ने भनेको अदालत हो। सरकारले चाहिँ नागरिकको अधिकारहरू हनन गर्यो भने के गर्छ? अदालतले त्यसलाई आदेश, उपयुक्त आदेश जारी गर्न सक्छ। अर्को रिभ्युज एक्जिक्युटिभ एक्सन, एक्जिक्युटिभले चाहिँ कुनै सरकारले चाहिँ केही कार्य गर्यो भने त्यसलाई के गर्छ? रिभ्यू गर्न सक्छ, पुनरावलोकन गर्न सक्छ। अर्को चाहिँ लिमिटेसन्स, लिमिटेसन सबभन्दा इन्ट्रेस्टिङ चाहिँ डिले इन डिसिजन्स है, एकदमै ढिलो गरिदिन्छ क्या यो निर्णयहरू चाहिँ, डिलेज गरिदिन्छ, डिलेज इन डिसिजन्स गर्छ। हाई लिगल कस्ट, कस्ट एकदम कस्टली, जस्तै न्याय महँगो छ भनेर भनिन्छ, लिगल कस्ट र महँगो छ। अर्को लिमिटेड जुरिस्डिक्सन, अर्को inability to intervene unless cases are filed, जसले केस गर्छ नि त्यसपछि मात्रै त हामीले अदालतले निर्णय गर्छ त। कुनै कुनै केस चाहिँ निर्णय चाहिँ गर्न आवश्यक छ, तर अदालतले नै केही गरेन भने त्यसको अर्थ नै रहँदैन। यो पनि एउटा अब यसलाई चाहिँ सुधारोन्मुख भन्न सकियो। अब लिमिटेड जुरिस्डिक्सन अघि भन्न छुटेछ, यो क्षेत्राधिकारको कुरा हो। जुरिस्डिक्सन भनेको क्षेत्राधिकार, क्षेत्राधिकार चाहिँ एकदम लिमिटेड छ, बृहत छैन क्या, सीमित क्षेत्राधिकार छ जुडिसियरीको चाहिँ। जसले मुद्दा हाल्छ त्यसको फैसला गर्ने मात्रै अधिकार भयो कि अन्य अधिकारहरू भएन। कानुन बनाउने अधिकार हुँदैन, प्रशासनिक कार्य गर्ने अधिकार हुँदैन, लिमिटेड हुन्छ। त्यसपछि इम्प्रुभमेन्ट्सको लागि के गर्नुपर्छ हेरौँ। यसको लागि समाधान चाहिँ के होला त भन्दा प्रम्प्ट एटेन्सन टु केसेस, जस्तै केसेसहरू हुन्छ नि, मुद्दा मामिला केसहरूमा चाहिँ हामीले के गर्नु पर्यो? एटेन्सन दिनु पर्यो क्या, एकदमै उपयुक्त। न अब अर्को चाहिँ ग्रेटर अब्जेक्टिभिटी, अघिको जस्तै ग्रेटर त्यस पछाडि स्ट्रङ लिगल अथोरिटी, बलियो कानुनी अधिकार पनि हुनु पर्यो। एक्जिक्युटिभ अघिकै कुरा आउँदैछ त्यस। अब हामीले व्यवस्थापिका न्यायपालिकापछि कार्यपालिकाको विषयमा पढ्दैछौँ। यो चाहिँ नीति कार्यान्वयनमा संलग्न सरकारी पक्षहरू भयो। कार्यपालिका, there are two types of executive, दुई खालको हुँदो रहेछ, एउटा चाहिँ पोलिटिकल, अर्को चाहिँ एडमिनिस्ट्रेटिभ। वा कस्तो राम्रो, पोलिटिकल पनि हुन्छ, जस्तै मन्त्रीहरू हुन्छ, निर्वाचित जहाँ हुन्छ त्यो पोलिटिकल हो, मिनिस्टर्स एन्ड इलेक्टेड हुन्छ, सेलेक्टेड होइन इलेक्टेड हुन्छ। अर्को रेस्पोन्सिबल, तिनीहरू के हुन्छन्? Responsible for policy direction and management. तिनीहरू के को लागि जिम्मेवार हुन्छन्? नीतिलाई चाहिँ डिरेक्सन गर्ने, कतातिर नीतिलाई चाहिँ लाने होइन, त्यसको दिशानिर्देश गर्ने र चाहिँ व्यवस्थापन गर्ने रेस्पोन्सिबिलिटी उनीहरूमाझ हुन्छ। अब एडमिनिस्ट्रेटिभ एक्जिक्युटिभ, प्रशासनिक पनि हुन्छ नि होइन, कार्यपालिका त। पर्मानेन्ट सिभिल सर्भेन्ट, यो थाहा छ होइन, स्थायी खालको चाहिँ कर्मचारीको संयन्त्र हो। Carry out day to day operation, यिनीहरूले चाहिँ के गर्छन् त दैनिक कार्य गर्दछन्। दैनिक कार्यमा नै कार्यमार्फत पोलिसी इम्प्लिमेन्टेसन गरेर आउँछ। Function includes planning, organizing, staffing, coordinating, reporting, budgeting. यो चाहिँ पोस्ट कोर्प जस्तो भयो क्या, पोस्ट कोर्प जस्तो करिब करिब होइन। Planning, organizing, staffing, coordinating, reporting र बजेटिङ भन्ने छ है। यसले चाहिँ के गर्छ? एडमिनिस्ट्रेटिभ एक्जिक्युटिभले यो काम गर्ने गर्दछ। अर्को नन स्टेट एक्टर, हामीले स्टेट एक्टरमा तिनवटा पढ्यौँ। अब नन स्टेट एक्टर, सरकारी भन्दा फाल्तु अन्य गैर सरकारी के के हो त? पोलिटिकल पार्टिज। पोलिटिकल पार्टिज पनि चुनावमा भाग लिन्छन्, सरकार बनाउन सक्छन्, विभिन्न चाहिँ गाउँ गाउँमा विभिन्न मुद्दा उठाउन सक्छन् होइन। पोलिटिकल पार्टिजले के के गर्न सक्छन् है, के को लागि, नीति कार्यान्वयनको लागि के गर्न सक्छन् भने डिबेट गर्न सक्छन्। डिबेट गरेर चाहिँ यो डिसिजनको बारेमा, यो इम्प्लिमेन्ट पोलिसीको बारेमा केही न केही छलफल गर्न सक्छन्, डिस्कसन गर्न सक्छन्, डिबेट्स गर्न सक्छन्। अर्को चाहिँ पब्लिक एजुकेसन, मैले भने गाउँ गाउँमा जनता जनतामा यिनीहरूले शिक्षा फैलाउन सक्छन् हाम्रो नीतिको विषयमा। अर्को suggestions for reform, reform गर्नको लागि सजेस्ट पनि गर्न सक्छन् पोलिटिकल पार्टीहरूले। दोस्रो चाहिँ प्रेसर ग्रुप, पोलिटिकल पार्टीपछि प्रेसर ग्रुप, दबाब समूह। प्रेसर ग्रुपले चाहिँ के गर्छ त? प्रोटेक्ट र प्रमोट ग्रुप इन्ट्रेस्ट, आफ्नो ग्रुपको चाहिँ इन्ट्रेस्टहरू, चासोहरूलाई चाहिँ प्रमोट गर्छन् अनि प्रोटेक्ट गर्छन्। के कारणले? Petition, propaganda, lobby, judicial action, personal contact. Personal कन्ट्याक्टबाट, व्यक्तिगत कन्ट्याक्टबाट गर्दा जुडिसियल एक्सन, कहिलेकाहीँ कानुनी उसमा पनि जान्छन्। अर्को लबी गरेर होइन, लबिङ, आफ्नो अधिकारको बारेमा चाहिँ लबी गर्ने भन्ने हुन्छ नि त, त्यसलाई लबिङ भन्छ होइन। अरू चाहिँ प्रोपगान्डा भन्छ, प्रचार गरेर पनि। प्रोपगान्डा भनेको चाहिँ प्रचार हो, प्रचारको माध्यमबाट पनि यिनीहरूले पोलिसी इम्प्लिमेन्टेसनमा सहयोग गर्न सक्छन्। अरू चाहिँ पिटिसन, निवेदनहरू हुन्छ नि, पिटिसन जस्तै अदालतमा दिने निवेदनलाई विशेष गरी पिटिसन भनेर भनिन्छ होइन। यो कुराहरूको माध्यमबाट चाहिँ के गर्न सक्छन्, कार्य गर्न सक्छन्। अब they can facilitate or hinder implementation, facilitate पनि गर्न सक्छ, अर्को चाहिँ नभए फेरि यो इम्प्लिमेन्टेसन डिस्टर्ब पनि कहिलेकाहीँ गरिदिन्छ क्या पोलिसी इम्प्लिमेन्टेसनलाई। अर्को चाहिँ तेस्रोमा सिटिजन, फर्स्टमा पोलिटिकल पार्टिज, दोस्रोमा प्रेसर ग्रुप, तेस्रोमा सिटिजन्स, नागरिक आफूले पनि के गर्न सक्छ, पोलिसी इम्प्लिमेन्टेसनलाई चाहिँ इन्फ्लुएन्स गर्छ, पोजिटिभली नेगेटिभली दुइटै तरिकाले इन्फ्लुएन्स चाहिँ गर्छ है। फेरि इन्फ्लुएन्स भन्ने बित्तिकै हामीले पोजिटिभ मात्र होइन, इलेक्सन, भोट, चुनावमा चाहिँ कसलाई जिताउने कसलाई हराउने भन्ने हुन्छ नि, कुन सिद्धान्त भयो, कुन नीति ल्याउनेलाई चाहिँ जिताउने त भन्ने हुन्छ। पोलिटिकल पार्टिसिपेसन, आफै पनि राजनीतिमा भाग लिन सक्छन् होइन त। रिफरेन्डम, मिडिया पनि थाहा छ होला, अनि प्रेसर ग्रुप, दबाब समूह पनि बनाएर कसले गर्न सक्छ त, सिटिजनले चाहिँ पोलिसी इम्प्लिमेन्टेसनमा सहयोग गर्न सक्छ अथवा असहयोग पनि गर्न सक्छ, भनेको चाहिँ इन्फ्लुएन्स गर्न सक्छ। त्यस्तै अर्को अब रिफरेन्डम त त्यति धेरै नहोला, तर यो पोलिटिकल पार्टिसिपेसन इलेक्सन जस्तै नै हो एउटा यो पनि, जसलाई चाहिँ जनमत सङ्ग्रह भन्छौँ क्या, रिफरेन्डम। रिफरेन्डममा कहिलेकाहीँ मानौँ नेपालकै सन्दर्भमा चाहिँ हिन्दू धर्म आवश्यक कि अनावश्यक भन्ने चाहिँ रिफरेन्डम हुनसक्छ नि त, राजा चाहिने कि नचाहिने रिफरेन्डम हुनसक्छ है, जनमत सङ्ग्रह। अर्को community groups and donor agencies. ओहो, यो कम्युनिटी ग्रुप र डोनर एजेन्सीले पनि पोलिसी इम्प्लिमेन्टेसन चाहिँ नेपाल जस्तो ठाउँमा एकदमै प्रभाव पारेको हुन्छ।
विशेष गरी डोनर एजेन्सीले पनि, कम्युनिटी ग्रुपले त प्रभाव पार्ने हाल्छ, कुनै सङ्घ सङ्गठनहरू हुन्छ, हाम्रो डोनर एजेन्सीहरू हुन्छ, सहयोगी संस्थाहरू होइन, के केमा फिनान्सियल एसिस्टेन्स, पैसा दिन्छ क्या कहिलेकाहीँ यी सङ्घ संस्थाहरूले पैसा दिन्छन्, त्यस पैसा दिएर चाहिँ हामीले यति पैसा दियौँ यस्तो खालको नीति बनाऊ अथवा यो कार्यान्वयन गर्नु चाहिँ यस्तो। सानो इक्जाम्पल दिन्छु है, हामीले चाहिँ कुनै संस्थाले पैसा दियो, तैँले पनि 50% हाल भन्छ कि नीति त्यस्तो बनाउनु लाग्छ, हामीले पनि फेरि 50% हालिदियौँ भने फेरि यो चाहिँ ठेक्का हाल्न पाउँदैनस्, हामी आफै सामान किनेर दिन्छौँ फेरि भनिदिन्छ। त्यो चाहिँ नीति निर्माणकोमा प्रभाव पार्ने सानो उदाहरण हो होइन। त्यहाँ उपभोक्तालाई हामी काम गर्न लाउँछौँ भनिदिन्छ कसले, डोनर एजेन्सीले। टेक्निकल सपोर्ट गर्छ, प्राविधिक सपोर्ट पनि गर्छ। प्राविधिक सपोर्ट बिना नीति कार्यान्वयन गर्न गाह्रो हुन्छ नि त, गाउँ गाउँमा नीतिको बारेमा भन्ने हुनसक्छ होइन, टेक्निकल सपोर्ट भनेको, अथवा एडभोकेसीको कुराहरू हुनसक्छ होइन। कम्युनिटी मोबिलाइजेसन, समुदायलाई चाहिँ परिचालन गरेर पनि नीति कार्यान्वयनमा प्रभाव पार्न सक्छन्। यसलाई चाहिँ प्रभाव भनिरहेको छु है, सहयोग र असहयोग भन्ने कुरा होइन, प्रभाव पार्ने कुरा, सहयोग पनि गर्न सक्ने असहयोग पनि गर्न सक्ने। अवेरनेस प्रोग्राम पनि गर्न सक्छन् ल, जनचेतनामूलक कार्यक्रम। Requirements for effective policy implementation, प्रभावकारी नीति कार्यान्वयन गर्नको लागि चाहिँ के के चाहिन्छ त? George C Edwards third and सर्कान्स्कीले चाहिँ एकदम राम्रो रिक्वायरमेन्ट्सहरू चाहिँ पत्ता लगाएको छन् के यो सर्कान्स्की र जीसी एडवर्डले चाहिँ, एडवर्ड थर्ड भनौँ न, छोटोमा चाहिँ एडवर्ड थर्ड एन्ड सर्कान्स्की भनेर भनौँ। मेन रिक्वायरमेन्ट के के हुन्छ? कम्युनिकेसन हुन्छ, सञ्चार चाहिन्छ के को लागि? इफेक्टिभ पोलिसी इम्प्लिमेन्टेसनको लागि सञ्चार एकदम महत्त्वपूर्ण कुरा। अर्को चाहिँ प्रपर ट्रान्समिसन अफ डिसिजन्स, अर्को क्ल्यारिटी, यो डिसिजन निर्णयहरू चाहिँ एकदम उचित तरिकाले चाहिँ ट्रान्सफर्म भएको हुनुपर्छ, ट्रान्समिट भएको हुनुपर्छ होइन। त्यसपछि अर्को छ क्ल्यारिटी, एकदम क्लियर हुनुपर्छ। अर्को छ रिसोर्स कहाँ पुगेको थियो? कन्सिस्टेन्सी हुनुपर्छ। यो चाहिँ कन्सिस्टेन्सी भनेको चाहिँ एकै खालको हुनुपर्छ, चेन्जेबल हुनु हुँदैन, कन्सिस्टेन्ट हुनुपर्छ, स्थिरता हुनुपर्छ। त्यसमा रिसोर्सेस स्रोतहरू हुनुपर्छ। अर्को छ इन्फर्मेसन, सूचना हुनुपर्छ, इन्फर्मेसन हुनुपर्छ, फलोअप पनि गरिराख्नुपर्छ होइन, फलोअप गर्दै गर्दै लानुपर्छ, के के भइरहेछ सबै फलोअप गर्ने हो। स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर्स भन्छ, एसओपी भन्छ क्या, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर, यसको कार्यविधि हुनुपर्छ, विधि हुनुपर्छ, कसरी चाहिँ अपरेट गर्ने त यसलाई, इम्प्लिमेन्ट पोलिसीलाई चाहिँ अपरेट कसरी गर्ने भन्ने एउटा प्रोसिड्योर हुनुपर्छ, विधि हुनुपर्छ। Positive disposition of implementators, implement कार्यान्वयनकर्ताहरूमा पनि के हुन्छ हुनु पर्यो, सकारात्मक त्यो नीतिप्रतिको विचार हुनु पर्यो। अथोरिटी, अर्को अधिकार पनि चाहिन्छ, अधिकार बिना कार्यान्वयन सम्भव छैन। 10वटा चिज रहेछ एडवर्ड र सर्कान्स्कीले पत्ता लगाएको छ है। Communication, proper transmission of decision, clarity, consistency, resources, information, follow-up, standard operating procedure, positive disposition of implementers, authority. अब एप्रोचहरू हुन्छ। एप्रोच अघि नै भनेको थिएँ, तिनवटा एप्रोच विशेषतः पोलिसी इम्प्लिमेन्टेसनमा, टप डाउन, बटम अप र हाइब्रिड। अब टप डाउन माथिदेखि तल हो, त्यसो भन्दा फेरि चाहिँ तलदेखि माथिकोलाई चाहिँ डाउन टप भनिँदैन क्या, अथवा बटम अप चाहिँ तलदेखि माथितिर आउने हो, त्यसो भन्दैमा अप बटम चाहिँ भनिँदैन, टप डाउन बटम अप, अलिकति शब्द फरक छ तर त्यसको तिनीहरू चाहिँ ठ्याक्कै मिनिङमा अपोजिट हो। हाइब्रिड भनेको दुईवटा बटम अप र टप डाउनलाई मिसाएर बनेको हाइब्रिड हो। टप डाउन भनेको माथिबाट तलतिर, माथि भने माथि नीति नियम नीति निर्माण गर्ने, त्यसपछि कन्ट्रोल पनि माथि नै गर्ने माथिबाट, अनि तल चाहिँ यसो कार्यान्वयनकर्ता मात्रै रहन्छ क्या। के गर्छ अरे, नीति माथिबाट बनाइदिन्छ, त्यसपछि policies are design at top, यहाँ हेर्नुहोस्, and implemented by lower level official according to instruction, अनि निर्देशन पनि माथिबाटै दिन्छ कि। नेपालको चाहिँ अहिले टप डाउन धेरै चलेको छ, टप डाउन एप्रोच, माथि मन्त्रालयले के निर्णय गरिदिन्छ, त्यसपछि तल तलको सरकारले मान्नु परिरहन्छ कि माथि चाहिँ सरकारले होइन कि एउटा सामान्य मन्त्रालयले गरिदिन सक्छ, तल चाहिँ प्रदेश सरकारले मान्नु परिरहन्छ। त्यस्तो खालको टप डाउन एप्रोचहरू हुनसक्छ, भइराखेको देखिन्छ। यसमा चाहिँ माथि नीति निर्माण गरेर सबै नीति पठाइदिने, त्यसपछि तल चाहिँ के को लागि बसेको त भन्दाखेरि निर्देशन मान्न बसेको जस्तो मात्रै देखियो। अब मेजर प्रोपोनेन्ट्स, यसलाई चाहिँ यसको प्रोपोनेन्ट्सहरू चाहिँ को हो त भन्दा यसलाई चाहिँ अध्याता अथवा यसको बारेमा अध्ययन गर्ने चाहिँ यो धेरै मान्छेहरू छन्। यसलाई मैले स्किप गरेँ। हगवुड एन्ड गनको भरे आउँछ होइन। Main features of top down, top डाउनमा चाहिँ क्लियर चेन अफ कमान्ड हुन्छ, चेन अफ कमान्ड हुन्छ, तलदेखि माथिसम्मको टक्क हाइरार्की, पुलिसको जस्तो चेन अफ कमान्ड भन्छ, प्रहरीको जस्तो अथवा सेनाको जस्तो चेन अफ कमान्ड, माथिदेखि तलसम्म एकदमै निरन्तर नियन्त्रण हुन्छ। सेन्ट्रलाइज कन्ट्रोल, यसले चाहिँ केन्द्रीय नियन्त्रण हुन्छ, केन्द्रबाट तलतिर नियन्त्रण गर्ने विधि हुन्छ। त्यसपछि अर्को चाहिँ क्लियर अब्जेक्टिभ, उद्देश्य एकदमै क्लियर हुन्छ। अर्को प्रपर कम्युनिकेसन, एकदमै फिक्स सञ्चार हुन्छ, प्रपर हुन्छ, एकदम राम्रो खालको सञ्चार हुन्छ होइन। Communication follow from the top to bottom. Compliance, subordinates are expected to follow others orders भनेको कम्प्लायन्स भनेको माथिकोहरू चाहिँ ले अदर चाहिँ आदेश तलकोले मान्नुपर्छ भन्ने मान्यता राखिन्छ। अब यो क्लासहरू लामो भयो। अब टप डाउन एप्रोच कति धेरै छ हेरौँ है त। यो टप डाउनको चाहिँ पढिसकौँ भने चाहिँ यो क्लास त्यस पछाडि अर्को भिडियोमा बनाउने प्रयास गर्नेछु है। अब condition for successful implementation, top down एप्रोचलाई चाहिँ राम्रोसँग सफलतापूर्वक कार्यान्वयन गर्नको लागि के के चाहिँ कन्डिसन चाहिन्छ त, यसको शर्तहरू के के हो भन्दाखेरि क्रिस्टोफर हुडले के भन्छ भने clear authority structure, structure authority अधिकार क्षेत्रहरूको संरचना एकदम क्लियर हुनुपर्छ, कसको अधिकार कति भन्ने संरचना क्लियर हुनुपर्छ। इन्फोर्समेन्ट अफ नर्म्स, नर्म्सहरू हुन्छ, विधिहरू हुन्छ, त्यसलाई चाहिँ के गर्नुपर्छ, लागू गरिएको हुनुपर्छ। ओबिडियन्स टु इन्स्ट्रक्सन भनेको चाहिँ हाम्रो इन्स्ट्रक्सनहरूलाई चाहिँ टक्क मान्ने खालको हुनुपर्छ। त्यसपछि पर्फेक्ट कम्युनिकेसन, कम्युनिकेसन पनि एकदमै पर्फेक्ट हुनुपर्छ। No time pressure, time pressure हुनु हुँदैन, यति 3 घन्टाभित्र यति काम सक भनेर भन्न भएन भन्न खोजेको। Advantages of top down approach, यसको एडभान्टेज, यसको फाइदा चाहिँ के हो त भन्दा क्लियर रेस्पोन्सिबिलिटी, एकदमै क्लियर खालको रेस्पोन्सिबिलिटी, जिम्मेवारी हुन्छ। अर्को स्ट्रङ कोअर्डिनेसन, कोअर्डिनेसन चाहिँ स्ट्रङ हुन्छ, बलियो हुन्छ, सहकार्य। युनिफर्म इम्प्लिमेन्टेसन, कार्यान्वयन चाहिँ एकतापूर्ण हुन्छ। Easier monitoring and control, monitoring गर्न र कन्ट्रोल गर्नको लागि इजी हुन्छ भनेको नियन्त्रण गर्न होइन, मोनिटरिङ गर्न। सुइटेबल फर इमर्जेन्सी, इमर्जेन्सीमा चाहिँ एकदम टप डाउन चाहिँ सबभन्दा चाहिने इमर्जेन्सीमा है। अब लिमिटेसन चाहिँ के के छन् त भन्दा top down model has several weakness, यसको विकनेसहरू हुनसक्छ। Over emphasis on goal and set by top, goal set by top officials, माथिको अधिकारीहरूले बनाएको गोलहरूमा चाहिँ एकदम इम्फेसिस हुन्छ, ओभर इम्फेसिस हुन्छ, बढी नै जोड दिइन्छ। नेग्लेक्ट अफ लोकल कन्डिसन, तल्लो क्षेत्रलाई चाहिँ हामीले के गर्छौँ, नेग्लिजेन्स गर्छौँ, व्यवस्था गरिदिन्छौँ। Limited participation of field workers, field वर्करमा चाहिँ काम मात्रै गरेर आउँछन् तर उनीहरूको पार्टिसिपेसन चाहिँ डिसिजन मेकिङमा हुँदैन होइन, इम्प्लिमेन्टेसनमा पनि मात्रै हुन्छ। Ignores interaction among different levels, interaction पनि हुनु पऱ्यो नि होइन, छलफल हुनु पऱ्यो, इन्ट्रेक्सन हुनु पऱ्यो, त्यो चाहिँ के गर्छ, इग्नोर गरिदिन्छ टप डाउनले। अब अर्को assumes a simple cause and effect relationship, cause and effect रिलेसनसिपलाई चाहिँ साधारण रूपमा चाहिँ के गर्छ, एज्युम गरिदिन्छ, त्यति हो। बटम अप चाहिँ ठ्याक्कै अघिको भन्दा उल्टो होइन, तलबाट के गरिदिने, नीति निर्माणमा प्रभाव पार्ने। नीति निर्माण माथिबाटै होला तर तलबाटको तल्लो लेभलको पनि प्रभाव पर्छ के। मतलब फर इक्जाम्पल हामी स्थानीय तहले मागेको बजेट चाहिँ माथि सङ्घले फ्याट्टै दिन्छ, केही पनि नभनिकन। मैले एउटा सडक शीर्षकमा बजेट मागेँ, फ्याट्टै माथिकोले बजेट शीर्षकमै दियो, ल टक्कै।
Effective implementation requires interaction, interaction चाहिन्छ है भन्ने चाहिँ हिसाबले यस्तो चाहिँ गरेको हो है। प्रपोनेन्ट्सहरू छन् यहाँनिर होइन। मेन फिचर्स, यसको चाहिँ मुख्य फिचरहरू चाहिँ के हो त, यसको गुणहरू चाहिँ importance of street level bureaucrats, तल्लो तल्लो तहको कर्मचारीको पनि के हुन्छ, महत्त्व यसमा हुन्छ। फ्लेक्सिबिलिटी हुन्छ, एकदमै यो चाहिँ फ्लेक्सिबल हुन्छ नि, एकदम रिजिड हुँदैन। Implementers can adjust policy according to local needs. कहिलेकाहीँ तल्लो क्षेत्रमै नीति बनाउँदाखेरि कार्यान्वयन स्तरमा भनौँ न, कार्यान्वयन जहाँबाट गरिन्छ त्यहाँबाट नीति बनाउँदाखेरि चेन्ज गर्न सजिलो क्या, अलिकति मिलेन, आवश्यकता अनुसार भएन, त्यही भएर यसलाई परिवर्तन गरौँ भन्यो, परिवर्तन गरिहाल्यो, आनन्दै छ होइन। अर्को नेगोसिएसन एन्ड पार्टिसिपेसन, नेगोसिएसन पनि हुनसक्छ, त्यहाँ पार्टिसिपेसन पनि हुनसक्छ। Implementation involves interaction and bargaining, किनकि आवश्यकता अनुसार हामीले बार्गेनिङ गरेर होइन, नेगोसिएसन गरेर चाहिँ हामीले के गर्न सक्छौँ, नीति निर्माण गर्न सक्छौँ। चाहिँ वार्ता गर्ने, नेगोसिएसन, पार्टिसिपेसन भनेको सहभागिता। डिसेन्ट्रलाइजेसन भनेको थाहा छ है, विकेन्द्रीकरण, विकेन्द्रीकरण हुन्छ अधिकारको। प्र्याक्टिकल ओरिएन्टेसन, यो चाहिँ प्र्याक्टिकल जस्तो व्यवहारमा हुन्छ त्यस्तै खालको नीति निर्माण गर्ने, नीति कार्यान्वयन त्यसरी नै गर्ने भन्ने अर्थमा जाँदछ। Context of bottom top implementation. There are two important environments, organizational management skills and culture, political environment. अर्को role of street level bureaucrats. Street level ब्युरोक्राट्सको role चाहिँ के हुन्छ भन्दा टिचर जस्तो हुन्छ, पुलिस अफिसर जस्तो हुन्छ, हेल्थ वर्कर जस्तो हुन्छ, लोकल एडमिनिस्ट्रेटर जस्तो हुन्छ। भनेको चाहिँ स्ट्रिट लेभल भनिन्छ नि, तल्लो तहको व्यक्तित्वहरू चाहिँ को हो त पोलिसी इम्प्लिमेन्टेसन अथवा पोलिसी फर्मुलेसनमा चाहिँ प्रभाव पार्ने भन्दा टिचरहरू हुनसक्छ, पुलिस अधिकारीहरू हुनसक्छ, हेल्थ वर्कर हुनसक्छ, लोकल एडमिनिस्ट्रेसनहरू हुनसक्छ है। त्यसपछि जस्तै यहाँ हेर्नु न, teachers example, teachers may adopt different teaching techniques to achieve better educational outcomes. माथिबाट तयार पारिएको अनुसारको मात्रै पढाउन थाल्यो भने त त्यहाँ विद्यार्थीले बुझ्छ कि बुझ्दैन, तर बटम अपमा चाहिँ फेरि के हुन्छ, टिचर आफैले नै आवश्यक खालको नीति बनाएर, आवश्यक खालको चाहिँ विधि बनाएर पढाउन सक्छ। त्यसलाई चाहिँ बटम अपको एउटा इक्जाम्पलको रूपमा लियो। एडभान्टेजेस, यसको चाहिँ फाइदा के के छन् त? इन्करेजेस फ्लेक्सिबिलिटी, फ्लेक्सिबिलिटीलाई चाहिँ इन्करेज गर्छ। एड्याप्ट टु लोकल कन्डिसन, स्थानीय अवस्थालाई चाहिँ के गर्छ, एड्याप्ट गरिदिन्छ, एड्याप्ट गर्न सक्छ। अर्को प्रमोट्स पार्टिसिपेसन, पार्टिसिपेसन कुरा आइसक्यो होइन, सहभागितामूलक हुन्छ। अनि improve practical problem solving, practical problem सल्भिङलाई चाहिँ इम्प्रुभ गरिदिन्छ। त्यस पछाडि अर्को के हुन्छ, इन्करेज इनोभेसन, इनोभेसन नवपरिवर्तनलाई चाहिँ के गर्छ, इन्करेज गरिदिन्छ होइन। के के गर्छ अरे, फ्लेक्सिबिलिटी, लचकता आउँछ अरे, इन्करेज आउँछ अरे होइन। लोकल कन्डिसन, स्थानीय शर्तहरू चाहिँ एड्याप्ट गरिदिन्छ, अवस्थाहरू एड्याप्ट गरिदिन्छ। प्रमोट्स पार्टिसिपेसन कुरा आयो, प्र्याक्टिकल प्रब्लम सल्भिङको कुरा आयो, इन्करेजेस इनोभेसन कुरा आयो। लिमिटेसन पनि हुन्छ यसको चाहिँ, यसको सीमा पनि हुन्छ। Weak central control, central control हुँदैन, मन परितन्त्र तल हुनसक्छ क्या, माथिबाट नियन्त्रण नभए चाहिँ भनेको। पोसिबिलिटी अफ इन्कन्सिस्टेन्ट इम्प्लिमेन्टेसन भनेको चाहिँ तल आवश्यकता अनुसार नीति कार्यान्वयन गर्दाखेरि चाहिँ एकरूपता आउँदैन, फरक पनि आउन सक्छ। Difficulty in maintaining uniform standards है, युनिफर्म एकता, एकरूपता, यो स्ट्यान्डर्डमा एकरूपता ल्याउनको लागि चाहिँ के हुन्छ, डिफिकल्टी आउँछ। रिस्क अफ एक्सेसिभ डिस्क्रेसन, अनि अर्को चाहिँ possibility of deviation from policy goals. पोलिसीको चाहिँ गोलबाट के हुनसक्छ, हामी चाहिँ इधर उधर हुनसक्छ के, त्यसबाट हामी टाढा जान सक्छौँ। पोलिसी गोल अर्कै छ, हामी अर्कैतिर जान सक्छौँ। अनि त्यसपछि अघि अब एक्सेसिभ डिस्क्रिप्सन, जस्तै स्वविवेक प्रयोग गरिन्छ नि कहिलेकाहीँ यहाँनिर होइन, स्वविवेक प्रयोग गर्दा चाहिँ बढी नै क्या आवश्यकताभन्दा बढी स्वविवेक प्रयोग हुन सक्ने, विवेक प्रयोग हुन सक्ने अवस्था पनि रहन सक्छ केमा, यो बटम अपको कार्यान्वयन गर्ने एउटा विधिमा। हाइब्रिड, अब चाहिँ हाइब्रिड भन्ने आउँछ है। हाइब्रिड भनेको दुइटैलाई मिक्स गरेको। पोसिबिलिटी अफ डेभिएसन फ्रम, यसको भनेको छैन क्या, possibility of deviation from policy goals. Policy goals के हुन्छ, एउटा नीतिको चाहिँ एउटा लक्ष्य हुन्छ, त्यो लक्ष्य प्राप्त गर्नको लागि हामीले नीति कार्यान्वयन गर्दै थियौँ, तर फेरि बटम अपमा चाहिँ त्यो लक्ष्यबाट पनि डेभिएसन हुने। डेभिएसन के होला त भन्दा डेभिएसन भनेको विचलन, विचलन आउन सक्छ क्या त्यो हाम्रो लक्ष्यमा भनेको। त्यसपछि अर्को हाइब्रिड एप्रोच भन्ने सिन्थेसिस मोडल पनि भन्छ। हाइब्रिड एप्रोचलाई सिन्थेसिस मोडल भन्यो भने हाइब्रिड एप्रोचै हो भनेर बुझ्नु पर्यो। एमपिएमा अब इङ्ग्लिसमा मात्रै क्वेसन आउँछ, नेपालीमा आउने कुरा भएन। हाइब्रिड एप्रोचेस भनेको सिन्थेसिस मोडल हो। हाइब्रिड एप्रोच भनेको दुईटालाई नै कम्बाइन गर्नु अघि नै भनिसकेको छु। यो चाहिँ एकदम राम्रो मात्रै छ है, फेरि यसको चाहिँ कुनै पनि नराम्रो छैन। Clearly policy direction from top, flexibility and participation from bottom भनेको माथिबाट चाहिँ नीति निर्माण गर्नको लागि एकदम डिरेक्सन हुन्छ, यसको चाहिँ डिरेक्ट हुन्छ कि त्यस पछाडि तल फेरि त बटम लेभलमा चाहिँ, तल्लो लेभलमा चाहिँ के गर्छ, फ्लेक्सिबिलिटीका साथ पार्टिसिपेसन हुन्छ। यो दुईटाको मिक्स छ भनिसकेको छु होइन। अब 6 कन्डिसन्स अफ इफेक्टिभ इम्प्लिमेन्टेसनको कुरा हो है। के को इम्प्लिमेन्टेसन हाइब्रिड मोडलको है। क्लियर एन्ड कन्सिस्टेन्ट अब्जेक्टिभ्स, छवटा कन्डिसन हुन्छ, शर्तहरू हुन्छ। इफेक्टिभ इम्प्लिमेन्टेसन हाइब्रिड मोडलमा चाहिँ इफेक्टिभ इम्प्लिमेन्टेसन गर्नुको लागि छवटा शर्तहरू चाहिँ के हो त? क्लियर एन्ड कन्सिस्टेन्ट अब्जेक्टिभ्स होइन, प्रष्ट र एकदम स्थिर खालको उद्देश्य हुनुपर्छ। Policy should provide clear standards and goals होइन। Adequate causal theory, policies must have logical understanding of how change will occur. एकदमै यो थ्योरीहरू चाहिँ पूर्ण मात्रामा हुनुपर्छ, एडिक्वेट हुनुपर्छ। अर्को चाहिँ लिगल्ली स्ट्रक्चर्ड इम्प्लिमेन्टेसन भने कानुनी त हुनैपर्छ नि, कानुनी संरचनाहरू बिना त इम्प्लिमेन्टेसन गर्न गाह्रो हुन्छ। Implementation structure should be legitimate and lawful भन्छ। कानुनी पनि हुनुपर्छ, गैर कानुनी भएर त भएन। कमिटमेन्ट एन्ड स्किलफुल इम्प्लिमेन्टेटर्स, कानुनकर्ताहरू के हुँदो रहेछ, कमिटमेन्ट भएको हुनु पर्यो, प्रतिबद्ध र के हो, स्किलफुल, सिपयुक्त, सिपमूलक, सिपयुक्त। Support from interest group and government, सरकार र स्वार्थ समूहबाट पनि सपोर्ट हुनैपर्छ नि, सपोर्ट बिना चाहिँ फेरि पोलिसी इम्प्लिमेन्टेसन हुन सक्दैन। स्टेबल सोसियो इकोनोमिक कन्डिसन, आर्थिक सामाजिक अवस्था पनि एकदम स्टेबल हुनुपर्छ, स्थिर हुनुपर्छ। अस्थिर आर्थिक सामाजिक अवस्था भएको ठाउँमा हामीले नीति कार्यान्वयन गर्न सक्दैनौँ। Features of hybrid approaches, hybrid एप्रोचेसको feature के हो त? कन्ट्रोल एन्ड फ्लेक्सिबिलिटी हुन्छ, नियन्त्रण र के हो, लचिलोपना आउँछ। ब्यालेन्सेस सेन्ट्रल अथोरिटी, केन्द्रीय अधिकार अथोरिटी र लोकल पार्टिसिपेसन, स्थानीय सहभागितालाई के गर्छ त, ब्यालेन्स गरिदिन्छ क्या। केन्द्रले कोषाङ्ग अधिकार हुन्छ, सहभागिता स्थानीयको हुन्छ, त्यसलाई ब्यालेन्स गर्छ। Recognizes network and external factors, विभिन्न नेटवर्कहरू हुन्छन्, त्यसपछि बाह्य फ्याक्टरहरू पनि हुन्छ, तिनीहरूलाई के गर्छ, चिन्छ कि उनीहरूलाई उनीहरूको सहभागितालाई पनि सुनिश्चित गर्छ। इन्करेजेस कोअपरेसन एमङ एक्टर्स, विभिन्न एक्टरहरू हुन्छ, विभिन्न चाहिँ व्यक्ति, समूह, सङ्घ संस्थाहरू हुन्छ नि पोलिसी इम्प्लिमेन्टेसन क्रममा, तिनीहरूबिच कोअपरेसनलाई चाहिँ इन्करेज गर्छ। अब प्रष्टसँग बुझौँ है अन्तिममा। इम्प्लिमेन्टेसन एप्रोचहरू तिनवटा हुन्छन् पोलिसी इम्प्लिमेन्टेसनको, एउटा टप डाउन, एउटा बटम अप, अर्को हाइब्रिड। अब बेसिस के के को बेसिसको आधारमा फरक छुट्याउँदा भन्दा फोकस केमा फोकस हुन्छ, टप डाउनको सेन्ट्रल कन्ट्रोलमा फोकस हुन्छ, बट फेरि बटम अपको फोकस केमा हुन्छ, लोकल पार्टिसिपेसनमा हुन्छ। बटम अपले चाहिँ लोकल पार्टिसिपेसन मात्रै कुरा गर्छ, यो सेन्ट्रललाई बिर्सिन्छ। अर्को हाइब्रिडले चाहिँ दुइटै भन्छ, सेन्ट्रल कन्ट्रोल पनि केही न केही हुनुपर्छ, लोकल पार्टिसिपेसनको पनि सुनिश्चितता हुनुपर्छ भनिदिन्छ। त्यही भएर हाइब्रिड भने भयो। अथोरिटी अधिकारको आधारमा चाहिँ के हुन्छ, हायरार्कियल भनेर माथिबाट तलसम्म हायरार्कियल आउँछ भने बटम अपमा डिसेन्ट्रलाइज, तलको आफ्नै अधिकार हुन्छ कि माथिको जति नै, जस्ट लाइक प्रमुख प्रशासनिक अधिकृतको पनि त्यत्तिकै नै कार्यविधि ऐन बनाउने अधिकार हुन्छ जति चाहिँ माथि मन्त्रालयको सचिवको हुन्छ, त्योभन्दा बढी हुनसक्छ। बटम अपले चाहिँ त्यसो भन्छ। तर हाइब्रिडले चाहिँ सेयर भन्छ, माथिकोले भनेको पनि केही न केही मान, तलको आवश्यकतालाई पनि आधार बनाएर नीति कार्यान्वयन गर भन्छ कि हाइब्रिडले चाहिँ सेयर्ड भन्छ, सेयर अधिकारलाई चाहिँ सेयर गरेको हुन्छ। कम्युनिकेसन भन्छ, कम्युनिकेसन सञ्चार पनि टप डाउन मात्रै हुन्छ, टप डाउनमा टप डाउन नै त हुन्छ नि, टपदेखि माथिदेखि बटमतिर, तलतिर पत्र पठाएको पठाएकै परिपत्र गरेको गरेकै, कानुन बनाएर दिएको दिएको हुन्छ क्या। तलकोले चाहिँ कानुनको चाहिँ यो भएन भन्ने पनि पाएन, होइन, जवाफ दिनै केही पाएन। बटम अपले चाहिँ के गरिदिन्छ त? इन्ट्रेक्टिभ, अलिक यो चाहिँ इन्ट्रेक्टिभ हुन्छ त, किनकि तलकोसँगै नि फुल अथोरिटी हुँदैन, त्यही भएर उसले चाहिँ के गर्छ, माथिकोसँगै इन्ट्रेक्सन पनि गर्न सक्छ। अर्को हाइब्रिडमा चाहिँ टु वे, तलकोले माथिकोलाई आवश्यकताको आधार भन्न पाए, माथिकोले तलकोलाई आफ्नो जानेको ज्ञान गुण सेयर गर्न पाए, टु वे हुन्छ यो हाइब्रिडमा। फ्लेक्सिबिलिटी, लचकता चाहिँ के हुन्छ त? एकदम टप डाउनमा चाहिँ एकदम लो हुन्छ कि फ्लेक्सिबिलिटी, बटम अपमा चाहिँ हाई हुन्छ, लास्टै हाई हुन्छ, किनकि तलबाट नीति निर्माण हुन्छ, कार्यान्वयन हुन्छ, त्यहाँ चेन्ज गर्ने एक दिनमै एकछिनमै चेन्ज गरिदिन सक्छ। अब हाइब्रिडमा चाहिँ मोडरेट हुन्छ। कहिलेकाहीँ चाहिँ अब कुनै नीति चेन्ज गर्नु पऱ्यो, परिवर्तन गर्नु पऱ्यो भने हाइब्रिडमा चाहिँ माथिकोलाई पनि एकपटक सल्लाह लिनुपर्छ, सोध्नुपर्छ, अथवा सल्लाह सुझाव यो दिएर चाहिँ यो खालको चाहिँ नीति बनाउन न भनेर चाहिँ भन्नुपर्छ भन्ने खालको हाइब्रिडमा हुन्छ। तर बटम अपमा चाहिँ हुँदैन, मैले तल आवश्यकता पऱ्यो मैले बनाइदिएँ भन्ने हुन्छ। रोल अफ इम्प्लिमेन्टेटर्स, कार्यान्वयनकर्ताको रोल चाहिँ के हुन्छ? टप डाउनमा फलोवर्स मात्रै हुन्छ, जे भन्यो त्यो मान्ने, फलो गरिराख्ने मात्रै। बटम अपमा चाहिँ तर फेरि एकदम सक्रिय सहभागिता हुन्छ, तलकोले नै पुरै त्यो नीति कार्यान्वयन गर्ने कि नगर्ने, कुन गर्ने कुन नगर्ने सबै के गर्छन्, डिसिजन गर्छ, बढी नै एक्टिभ हुन्छ। अब हाइब्रिडमा चाहिँ पार्टनर जस्तो हुन्छ कि माथिको र तलको, हामी मिलेर काम गरौँ है भनेको जस्तो ठ्याक्कै हुन्छ केमा रोल चाहिँ। अब मेन स्ट्रेन्थ, सबभन्दा शक्ति चाहिँ के हो त? राम्रो कुरा चाहिँ टप डाउनको चाहिँ कोअर्डिनेसन हुन्छ, माथिदेखि तलसम्म कोअर्डिनेसन हुन्छ। बटम अपमा चाहिँ के हुन्छ? एड्याप्टेबिलिटी हुन्छ, तलको के जे छ उसमा ग्राउन्डमा त्यसलाई चाहिँ एड्याप्ट गरिहाल्ने हुन्छ। अर्को चाहिँ हाइब्रिडमा ब्यालेन्स हुन्छ स्ट्रेन्थ। अर्को विकनेस, मुख्य विकनेस चाहिँ के हुन्छ? टप डाउनमा रिजिड हुन्छ, एकदमै रिजिडिटी हुन्छ यसमा, भनेको लचकता केही हुँदैन। अब बटम अपको चाहिँ नराम्रो पक्ष के हुनसक्छ? ल्याक अफ कन्ट्रोल, ला नियन्त्रण गर्ने शक्ति छैन। अब हाइब्रिडमा चाहिँ के हुन्छ? कम्प्लेक्स हुनसक्छ, माथिकोलाई सोध्ने तलकोले पनि सोध्नुपर्ने, सबै चाहिँ कम्प्लेक्स भइदिन्छ कि कसले के गर्ने भन्ने कुरा चाहिँ फिक्स हुँदैन, अलिक कम्प्लेक्स भइदिन्छ केमा, हाइब्रिडमा। अब कन्क्लुजनतिर जाउँ है त। अब अन्तिम, Policy implementation is a vital stage, यो चाहिँ एकदम भाइटल स्टेज है। के हो त? पब्लिक पोलिसी प्रोसेसमा, किनभने जबसम्म पब्लिक पोलिसी तबसम्म त्यो पोलिसीको अर्थ रहँदैन जबसम्म कारण इम्प्लिमेन्टेसन हुँदैन। त्यही भएर भाइटल स्टेज हो यो फेरि पोलिसी प्रोसेसमा। अर्को चाहिँ it involves, यसमा के के इन्भल्भ हुन्छ? Coordination among governmental and non governmental actors. को बिच कोअर्डिनेसन त? Governmental and non governmental actors, adequate resources, adequate resources कुरा आउँछ। अर्को चाहिँ कम्युनिकेसन, सञ्चार कुरा आउँछ। अर्को administrative capability and political support. यसले चाहिँ के के समेट्छ अरे भन्दा coordination among governmental and non governmental actors, त्यसपछि एडिक्वेट रिसोर्सेस, त्यसपछि कम्युनिकेसन सञ्चार, एडमिनिस्ट्रेटिभ क्यापेबिलिटी प्रशासनिक सक्षमता र राजनीतिक सपोर्टको चाहिँ कुरा गर्छ। अब टप डाउन एप्रोच अघि नै भनिसकियो होइन, हायरार्की र control. Bottom up approach focus on local participation and flexibility, while the hybrid approach combines both perspective for balance and effective implementation भनिदिन्छ है। अब अन्तिममा हेरौँ, सक्सेसफुल पोलिसी इम्प्लिमेन्टेसनको लागि के चाहिन्छ भन्ने कुरा हेरौँ क्या। त्यसको लागि चाहिँ डिपेन्ड्स अन कोअपरेसन, यहाँनिर छ। कोअपरेसनमा चाहिँ cooperation among institutions, capable implementators. Successful policy इम्प्लिमेन्टेसनको लागि चाहिँ कोअपरेसन एमङ इन्स्टिट्युसन चाहिँदो रहेछ, अर्को क्यापेबल इम्प्लिमेन्टेटर्स चाहिँदो रहेछ, अर्को चाहिँ सफिसियन्ट रिसोर्सेसको पनि कुरा आउँछ, रिसोर्सेस बिना पोलिसी इम्प्लिमेन्टेसन हुँदैन। अर्को चाहिँ फेभरेबल सोसियो पोलिटिकल कन्डिसन, यो कन्डिसन पनि सामाजिक आर्थिक अवस्था पनि फेभरेबल भयो भने मात्रै पोलिसी इम्प्लिमेन्टेसन गर्न सकिन्छ राम्रोसँग भनेर भन्छ। पोलिसी इम्प्लिमेन्टेसनको सजिलो छ, त्यही तिनवटा एप्रोचको कुरा मात्रै त हो होइन। तिनवटा एप्रोच भनेको के के हो त रहेछ त? टप डाउन, बटम अप र हाइब्रिड। त्यसमध्ये हाइब्रिड चाहिँ सबभन्दा राम्रो हो भनेर चाहिँ भन्दो रहेछ होइन। यसरी पोलिसी इम्प्लिमेन्टेसनको चाहिँ एमपिए थर्ड सेमको पब्लिक पोलिसीको तेस्रो युनिट रहेछ। पोलिसी इम्प्लिमेन्टेसन एकदम इम्पोर्टेन्ट च्याप्टर भयो, यसबाट केही न केही क्वेसनहरू आउने भयो। यसको चाहिँ मैले बुझे जति नि यहाँ मेरो नोटमा भए जति मैले व्याख्या गरेँ आफ्नै ढङ्गले, बुझ्नुभयो बुझ्नु भएन आफ्नै ठाउँमा छ। अहिलेलाई चाहिँ यति नै। तत्कालै म युनिट 2 मा अपरेसन रिसर्च भन्ने छ, त्यो लिएर आउनेछु। हस् त, धन्यवाद।